ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज श्रावण महिनाको 1 गते शुक्ल पक्ष दशमी तिथि 5:16 बेलुका, जुलाई महिनाको 16 तारिक मंगलबार। आजको शुभ समय अभिजित मुहुर्त 12:01बाट 12:51सम्म। आजको अमृतकाल 10:16बाट 12:51सम्म राति। आजको अशुभ समय राहुकाल 3:35 बेलुकाबाट 5:09सम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम पनि होस् या केही शुभ यात्रा पनि होस् नगर्नुहोला। गर्नुपर्दा राहुकाल बचाएर काम गर्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आज शुभ दिन जाला भन्दा हजुरको कर्मस्थलमा आज लाभको लागि अलिकति कन्फ्युजन हुन सक्ला, आज हजुरलाई केही कुराको अलिकति तनाव हुन सक्ला र त्यसले हजुरले घरका सबै परिवारसँग मिलेर हजुरले कुरा गरेर काम गर्नुभयो भने त्यसमा हजुरलाई राम्रो भएर जान्छ। उच्च शिक्षाका लागि यस राशिका विद्यार्थीलाई आज कहीँ प्रवेश गर्ने योग देखाइराखेको छ। हजुरले चेष्टा गर्नुभयो भने आज हजुरलाई राम्रो भएर जानेछ। कोही नयाँ कारबारमा आज धन लगाउँदाखेरि भविष्यको लागि हजुरलाई राम्रो लाभ भएर जान्छ। आज हजुरको भाग्यले साथ दिन्छ। त्यसमा हजुरको कोही व्यक्तिसँग हजुरको राम्रो व्यवहार गर्नुपर्छ आज कसैसित र कोही मान्छेसित हजुरलाई, कोही मान्छेलाई हजुरलाई राम्रो पनि लाग्ने, आकर्षित पनि हुन सक्ला आजको दिनमा। कोही मित्रसित आज हजुरको केही मजबुत कुरा हुन सक्ला, त्यसमा पनि हजुरले आज राम्रो भएर जान्छ। समयमा हजुरले केही पाउनका लागि अलिकति छिटो गर्नुपर्छ। अल्छी ज्यादा हुन्छ आज हजुरलाई, अल्छीले गरेर काम अलिकति समस्या पर्न सक्ला। त्यसले गर्दा अल्छी नगरी तनाव नगरी चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। हजुरको कोही शत्रुले आज हजुरको कुरामा अलिकति यताउति गर्न सक्ला, केही कुरा काट्न सक्ला, कसैलाई केही भन्न सक्ला, त्यसमा हजुरले ध्यान दिनु आज हुँदैन। ध्यान नदिकन अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। कोही साथीको समयमा आज राम्रो साथीले आज सहाय गर्नेछ, त्यसमा चाहिँ हजुरलाई राम्रो भइरहन्छ। आजको दिनमा हजुरले हनुमानलाई स्मरण गर्नु सक्नुहुन्छ भने अलिकति हनुमान चालिसा पाठ गरेर घरबाट निस्किनुभयो भने तपाईँका जस्तै शत्रु हुन् जस्तै समस्या होस् समाधान भएर जान्छ आजको दिनमा। हजुरको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरका ग्रह गोचर कस्ता रहन्छन् भन्दाखेरि आज हजुरको केही उद्देश्यको बारेमा स्पष्ट रहनुपर्छ, खुल्ला कुरा गर्नुपर्छ, अनि मात्रै हजुरको राम्रो भएर जान्छ। हजुर इमान्दारीको साथमा आज हजुरले अगाडि बढ्नुभयो भने हजुरले आज राम्रो हुन्छ। परिवारको राम्रो सहाय पाइन्छ आज। सामाजिक जीवनमा रहनेहरूको पनि आज राम्रो मान सम्मान बढ्न सक्ला। यस राशिका विद्यार्थीलाई कोही साथीहरूसित, पुरानो साथीहरूसित आज भेट पनि हुन सक्ला। धन कमाउनका लागि आज हजुरको राम्रो दिन बनेर आएको छ। सोच सम्झिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। आज कहीँ धन लगाउँदा पनि आज हजुरलाई शुभ भएर जान्छ। प्रेममा हजुरले कहीँ सोचेको भए आज सफलता पक्का पनि हुन सक्ला र प्रेम यात्रामा आज हजुरको प्रेमको ढोका आज खुला हुन्छ, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। र कोही बाटोमा केही समय हजुरले पार गर्दाखेरि अलिकति सावधान रहनुपर्छ। वाहनमा पनि आज अलिकति सावधान रहेर अगाडि बढ्नुपर्छ, नभए चोट चपेट पनि लाग्न सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज कोही प्रभावशाली मान्छेसित राम्रो सहाय पाइन्छ, सहमत आज राम्रो पाइन्छ, त्यसले गरेर केही परेशानी थियो भने पनि आज हजुरको समाधान भएर जान्छ। र कोही नजानेको मान्छेसँग चाहिँ भित्री कुरा हजुरले आज केही पनि नगर्नुहोला, त्यसले अलिकति समस्या पार्न सक्ला। आजको दिनमा हजुरले हनुमानजीलाई नै हजुरले अलिकति सिन्दुर चढाइदिनु, नभए पनि रातो चन्दन चढाएर घरबाट निस्किनु भयो भने तपाईँले सोचेर निस्किएको काम पुरा हुन्छ आजका दिनमा। हजुरको लाकी नम्बर हुन्छ 8, सेतो रङ लिनुपर्छ आज, राम्रो हुन्छ।
अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ज्यादातर समय हजुरको कर्मचारीलाई सहाय गर्दा आज दिन बित्ला। हजुरलाई हजुरको पनि सहाय पाइन्छ, राम्रो लागिरहन्छ। परिवारको साथमा आज हजुरको राम्रो समय बित्नेछ र विद्यार्थीलाई पनि कोही नयाँ एउटा फर्म भर्नका लागि आज कहीँबाट केही समाचार आउन सक्ला। धन आज हजुरले सोचे जस्तै आउन सक्ला र राम्रो दिन बनेर आएको छ। हजुरको प्यारमा आज हजुरको कोही तनाव थियो भने पनि, चिन्ता थियो भने पनि हजुरको आज मुक्ति हुन्छ। बसेर आज कुरा गरिन्छ र समाधान भएर जान्छ। हजुरले कोही कुरामा पनि कसैलाई जिद्दी नगर्नुहोला र बोलीमा भने नियन्त्रण राख्नुपर्छ, कोसिस गर्नुपर्छ। नभए हजुरको अलिकति मुड बिग्रिन सक्ला, टाउको खराब हुन सक्ला। त्यसले गर्दा अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरले रिसलाई चाहिँ कन्ट्रोल गर्नुभयो भने राम्रो भएर जान्छ। व्यक्तिगत कुरामा केही कुरामा पनि हजुरले हतारले केही निर्णय नलिनुहोला, नभए हजुरको पछाडि पक्का पनि हजुरले पस्ताउनुपर्छ। त्यसमा चाहिँ हजुरले राम्रो ध्यान दिन हजुरलाई राम्रो हुन्छ। जागिर गर्नेहरूको पनि आज जागिरमा हजुरको ठिकठाकै रहन्छ। दाम्पत्य जीवनमा पनि आज हजुरको मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले कहीँ मन्दिरमा गएर होस्, कोही हनुमानजीलाई अलिकति धागो भए पनि, वस्त्र भए पनि चढाइदिनु रातो, हजुरले राम्रो भएर जान्छ, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 3 हरियो रङ लिनुपर्छ, आज राम्रो भएर जान्छ। हरियो रङ भनिया सबै लुगा हरियो लाउनु पर्दैन। हजुरले रुमाल एउटा हरियो अलिकति गोजीमा हाल्नुभयो भने पनि हजुरका राम्रो भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो रहन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो पार हुन्छ। आजभन्दा आज केही नयाँ बनाउनका लागि हजुरको अलिकति मनमा अशान्ति भइरहन्छ, तर बेलुकीको टाइममा हजुरलाई राम्रो भएर जान्छ। घरमा केही तनाव थियो भने, चिन्ता थियो भने आज हजुरको कम नै छ, राम्रो लागिरहन्छ। कोही साझेदारी हजुरको सहाय आज पाइन्छ। हजुरले जे जुन क्षेत्रमा आज हजुरले काम गर्नका लागि तयारी गरिरहेको छ, आज हजुरको तै जागिर पनि आज पाउन सक्ने योग देखाइरहेको छ। आजको दिनमा हजुरले ज्यादा लाभ कमाउनका लागि, धनको लागि हजारी राम्रो अगाडि बढ्ने दिन बनेको छ। सर्वश्रेष्ठ प्रयास पनि आज गर्नुहुन्छ हजुरले, त्यसले गर्दा हजुरको राम्रो धन पनि लाभ हुन्छ। प्यारमा हजुरको साँचो भावना र मन खुल्ला गरेर कुरा गर्नुभयो भने हजुरलाई नयाँ जोस आउँछ, हजुरलाई राम्रो भइरहन्छ। हजुरलाई केही कुराको उदासी थियो भने पनि आज हजुरलाई राम्रो भएर जान्छ। तर बिहानको टाइममा भने अलिकति तनावपूर्ण हुन सक्ला हजुरलाई, बेलुकीको टाइममा हजुरलाई राम्रो हुन्छ। हजुरले केही गल्ती गरेको भए आज हजुरको त्यो सुधारिन्छ र त्यसले गर्दा हजुरको मान प्रतिष्ठा पनि बढ्ला। त्यसो गर्नु भएन भने हजुरको मान सम्मानमा अलिकति दुःख पर्न सक्ला र कसैले नराम्रो कुरो भन्न सक्ला र हजुरले बोलीमा चाहिँ भने अलिकति सोच विचार गरेर बोल्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको जति नै कष्ट भए पनि पिपलको फेदमा हजुरले गएर त्यो पिपलको पातमा चन्दन लगाएर अलिकति पानी चढाइदिनु भयो भने जस्तै कष्ट भए पनि हजुरको आज समाधान भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनुपर्छ, राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा आज शुभ जाला त भन्दा आज हजुरको कर्मस्थलमा लक्ष्य प्राप्त गर्नका लागि इमान्दारीको साथमा समर्पित गर्नुपर्छ, राम्रो बोल्नुपर्छ भने आज हजुरलाई राम्रो भएर जान्छ। कोही छिमेकीको साथमा झगडा हुन सक्ने दिन देखाइराखेको छ, त्यसले गरेर मन अलिकति हजुरको कष्ट हुन सक्ला, मनमा अलिकति दुःख पर्न सक्ला र तनाव हुन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। सरकारी जागिर गर्नेहरूको जसको जागिर छैन भने त्यसको आज फार्म भर्नुपर्छ, राम्रो दिन बनेर आएको छ। आज भरेको फर्मले हजुरलाई शुभ भएर जान्छ। कोही मान्छेसित आज हजुरको आकर्षित राम्रो लाग्न सक्ला हजुरलाई, धन लगाउँदाखेरि अलिकति आज तर हजुरले सावधान चाहिँ पक्का पनि रहनुपर्छ। प्रेम सम्बन्धमा आज सफल हुनका लागि हजुरले केही समय बदलाउनुपर्छ, सोच पनि बदलाउनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज खुल्ला मन सोच राम्रो गर्नुभयो भने प्रेम सम्बन्ध राम्रो भएर जान्छ। हजुरको स्वास्थ्य आज आनन्दका लागि हजुरलाई नै ठिकठाक रहन्छ, तर हजुरलाई अलिकति लालच, अलि अहङ्कार त्यस्तो आज हजुरको मनमा रहन्छ। हजुरका ग्रहले त्यस्तो बनाएर राखेको छ र कोही नराम्रो बानी छ भने आजको दिनमा त्यसलाई त्याग्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो बनाएर जान्छ। कोही मान्छे नराम्रो मान्छे जानेको छ भने त्योसित आज हजुरले कुरा नगर्नुहोला र पर बसेर कुरा सुन्नुहोला र मात्रै हजुरलाई आज शुभ भएर जान्छ। आजको दिनमा मङ्गलबारको दिनमा हनुमानजीलाई स्मरण गरेर सक्नुहुन्छ भने हनुमान पाठ चालिसा पाठ गरेर घरबाट निस्किनुभयो भने तपाईको कोही समस्या छ भने पनि समाधान भएर जान्छ। आजको लाकी नम्बर 8, रातो रङ लिनुपर्छ, राम्रो हुन्छ हजुरलाई। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरको राम्रो हुन्छ त भन्दा आज हजुरको कर्मस्थलमा कोही सिनियर अफिसरले हजुरलाई राम्रो सहाय गर्दाखेरि लक्ष्य पूर्ण गर्नका लागि आज सफल हुन्छ, राम्रो लागिरहन्छ। परिवारको साथमा आज हजुरले केही झगडा गर्ने हजुरले चेष्टा नगर्नुहोला, त्यस्ता खालको योग देखाएको छ। र हजुरले अनावश्यक चिन्तामा चाहिँ बस्नुपर्छ, आज तनावबाट चाहिँ बस्नुपर्छ, अनि मात्रै हजुरलाई आज शुभ भएर जान्छ। यस राशिका विद्यार्थीलाई प्रतियोगिता परीक्षाको तयारी गर्नेहरूलाई आज हजुरले अलिकति राम्रो ध्यान दिनुपर्छ। व्यवसायमा पनि आज राम्रो लाभ कमाउनका लागि हजुरले सावधानीपूर्वक योजना बनाउँदा पनि मात्रै हजुरलाई आज लाभ हुन्छ, नभए हजुरको समस्या पर्न सक्ला। आज हजुरको बिचमा कोही प्रेम सम्बन्धमा अलिकति केही कुरा हुन सक्ला, कसैले कुरा काट्न सक्ला, त्यसमा ध्यान दिनुपर्छ। लामो समयदेखि स्वास्थ्यमा अलिकति यताउति भएको छ भने भोजनमा खानपिनमा भने हजुरलाई राम्रो आज ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। कोही सङ्गतिले गरेर हजुरले कोही हजुरको बानी बिग्रिन सक्ला, त्यो बानी आज बनाउनुपर्छ, बनाउँदा मात्रै हजुरको सफल भएर जान्छ। जागिर गर्नेहरूको भने आज हजुरको राम्रो दिन बनेर आएको छ। दाम्पत्य जीवनमा पनि ठिकठाकै पार होला। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु राम्रो हुन्छ, हजुरलाई शुभ भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा आज शुभ जाला, राम्रो होला, समय राम्रो जाला त भन्दा आज हजुरको प्रति कोही समर्पित कर्मचारीले पदोन्नति हुन सक्ला, आज लाभ हुन्छ हजुरको। आज हजुरको जरुरतमा कोही समय हजुर परिवारको साथमा यो प्रियजनको साथमा पार गर्नुपर्छ, अनि हजुरलाई राम्रो सम्बन्ध आज मिठो भएर जान्छ। यस राशिका विद्यार्थीलाई पढाइमा ध्यान दिनु चाहिँ आज हजुरको लागि जरुरत हुन्छ है। आजको दिनमा लाभदायक हुन्छ। हजुरले कहीँ सौदा गर्दा होस्, केही राम्रो अवसर आज हजुरलाई आउन सक्ला। हजुरको प्यारमा ताकतमा आज जित्ने दिन बनेको छ, त्यसले गरेर हजुरलाई आज भाग्यले साथ पनि दिन्छ। कोही बिमारीसित आज हजुरलाई घरमा कोही बिमारी थिए भने आज हजुरको अलिकति राम्रो भएको अनुभव आज हजुरलाई भइरहन्छ। घरको मान्छेलाई पनि कसैलाई होस् आज अलिक राम्रो भएको हजुरलाई राम्रो भइरहन्छ। कोही लालचामा हजुरले केही काम पनि नगर्नुहोला। लालचामा चाहिँ धन कमाउने आज गर्नुभएछ भने पक्का पनि असफल रहन्छ आज, त्यसले ध्यान दिन हजुरलाई राम्रो हुन्छ। जागिरमा त ठिकठाकै रहन्छ, दाम्पत्य जीवनमा मध्यम पार हुन्छ। आजको दिनमा कोही गरिब मान्छेलाई कोही अलिकति भए पनि हजुरले केही खाने वस्तु दिनु राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनुपर्छ, राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचर कस्ता रहन्छन् त भन्दा आज हजुरको विदेशमा जो जागिर गर्न इच्छा गरिरहेको छ, आवेदन गर्नका लागि आज राम्रो दिन बनेर आएको छ। आज गरेको आवेदन हजुरको राम्रो सफल हुन्छ। परिवारको सदस्यसँग आज हजुरको ठिकठाक रहन्छ। कोही जागिरको बदलाव आज हुन सक्ला र कोही इन्जिनियरिङ पढ्ने विद्यार्थीलाई आज कोही राम्रो एउटा प्रोजेक्टमा काम गर्नका लागि मौका आज पक्का पनि पाइन्छ। आर्थिक स्थिति अचानक आज सुधार हुने सङ्केत आज ग्रहले हजुरलाई देखाइराखेको छ, भाग्यले साथ दिन्छ। हजुरको ल पार्टनरको साथमा भावना राम्रो बनाएर राख्नुपर्छ, हजुरको सम्बन्ध राम्रो भएर जान्छ। भाग्यमा निर्भर नभइकन अगाडि बढ्नुपर्छ, आफ्नो काम गर्नुपर्छ, हजुरलाई शुभ भएर जान्छ। स्वास्थ्यमा आज राम्रो बनाउन आज प्रयास गर्नुपर्छ। खानपिनमा भने आज हजुरले अलिकति चेष्टा दिनुपर्छ। कोही अपराधी हुन्, कोही शत्रुले आज हजुरलाई केही कुरा अलिकति बिगार्न सक्ला, मान प्रतिष्ठामा अलिकति हानि गराउन सक्लान् र त्यसमा पहिले हजुरले अलिकति सोच विचार गर्नुपर्छ। यो मेरो नराम्रो मान्छे भनेर जानेपछि अलिकति सतर्क भएर त्योसित कुरा गर्नु हुँदैन, अनि हजुरलाई राम्रो भएर जान्छ।
आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, जतिसुकै समस्या होस् कष्ट होस् आजका दिनमा राम्रो भएर जान्छ। आजको लाकी नम्बर 1 रातो रङ लिनुपर्छ, राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरका ग्रह गोचर कस्ता रहन्छन् भन्दा आज हजुरको कर्मस्थानमा कोही मेहनत इमान्दारीको साथ काम गर्नुभयो भने आज सफलता पक्का पनि हुन्छ। आज हजुरको राम्रो ढोका खोल्ने दिन बनिरहेको छ। परिवारको सदस्यको साथमा आज ध्यान दिनुपर्छ र मात्रै हजुरलाई सम्बन्ध राम्रो भएर जान्छ। यस राशिका विद्यार्थीलाई को परीक्षा प्रतियोगिता परीक्षाको तयारी गर्नेलाई आज हजुरको राम्रो दिन बनेर आएको छ। जसले सरकारी जागिरमा फरम भर्नका लागि पनि आज हजुरको राम्रो दिन बनेको छ। ध्यान दिएर भर्नुपर्छ, राम्रो हुन्छ। आज कहीँ धन लगाउँदाखेरि आज राम्रो मान्छेसित, कोही विशेषज्ञ मान्छेसित हजुरले सल्लाह लिएर धन लगाउनु भयो भने राम्रो आज लाभ हुन्छ हजुरलाई। आज हजुरको प्रेम सम्बन्धमा भने आज केही कुराको यताउति हुन सक्ला, हजुरको कुरो नआउन सक्ला, आज हजुरलाई अलिकति तनाव हुन सक्ला। हजुरलाई आज केही कुराका लागि अलिकति तनाव हुन्छ। खानपिनमा पनि आज ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको बौद्धिक ज्ञानमा कोही प्रभावित हुन सक्ला, धर्म कर्ममा आज अलिकति हजुरलाई मन जान सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। आजको दिनमा हजुरले हनुमान मन्दिरमा गएर हजुरले हनुमान चालिसा अलिकति भए पनि सक्नुहुन्छ भने पाठ गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। सक्नुहुन्न भने पनि ओम हनुमन्ते नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु, हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु, राम्रो हुन्छ हजुरलाई। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ भन्दा कोही वरिष्ठ ठुलो मान्छेको समर्थन पाइन्छ, हजुरलाई राम्रो लागिरहन्छ, हजुरको मनोबल पनि आज बढ्छ, आत्मविश्वास पनि बढ्छ, सुख शान्ति आज बनिरहन्छ, घरको माहौलमा हजुरको राम्रो आनन्दको दिन आज पार होला। यस राशिका विद्यार्थीलाई कोही कम्प्युटर क्षेत्रमा सिक्ने राम्रो अवसर पाइन्छ। धनको मामलामा हजुरको कोही तरिका बेग्लै हुन सक्ला, नयाँ तरिका हुन सक्ला, त्यसमा ध्यान दिएर अगाडि बढ्नुभयो भने त्यसमा पनि हजुरलाई राम्रो भएर जान्छ। र जसले गर्दा मन हजुरको लाभ कमाउनका लागि आज हजुरको मन भइरहन्छ, के गर्दा धन आउँछ त्यस्ता खालको मन आज हजुरको भइरहन्छ। कोही सामाजिक समारोहमा पनि आज हजुरले जानु पर्ला र कसैले हजुरलाई उपहार पनि दिन सक्लान् या तपाईँले पनि दिनु पर्ला, त्यस्ता खालको योग आज हजुरले देखाइराखेको छ। आज प्रेम सम्बन्धमा ठिकठाक रहन्छ। स्वास्थ्यको प्रति भने अलिकति सचेत हजुरले रहनुपर्छ। आजको दिनमा खानपिनमा राम्रो ध्यान दिनुभयो भने मात्रै हजुरको आज स्वास्थ्य राम्रो रहन्छ। आजको दिनमा हनुमानजीलाई हजुरले स्मरण गर्नुपर्छ र राम्रो शुभ भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 2, गुलाब रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जाला, राम्रो होला त भन्दा हजुरको कर्मस्थलमा आज हजुरको जे काम गरे पनि राम्रो रहन्छ, सबैले हजुरलाई राम्रो मान्नेछन्। परिवारमा आज हजुरको कोही प्रकारको पनि दबाब नहोला, आज राम्रो खुसीको दिन पार होला। आजको दिनमा कोही इलेक्ट्रिक क्षेत्रमा रहनेहरूको आज करियरमा प्रगति हुन सक्ला, व्यापार पनि हजुरको राम्रो रहन्छ। आज हजुरको कोही कमाई बढाउनका लागि आज राम्रो मौका पक्का पनि पाइन्छ। हजुरको त्यस्तो प्रबल सम्भावना हजुरलाई देखाइरहेको छ। प्रेम जीवनमा आज लपाटारको साथमा हजुरले उम्मिद गरे जस्तै आज समय पार होला, राम्रो लागिरहन्छ। हजुरको आज कोही स्वास्थ्यमा कमजोरी रहँदाखेरि हजुरले अलिकति डाक्टरसित सल्लाह लिनुपर्छ आजको दिनमा, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरले केही काम गर्नका लागि राम्रो मनोभाव र खुल्ला कुरा लिएर चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। जसको जागिर छ, जागिर गर्नेहरूको आज भने ठिकठाक रहन्छ, राम्रो रहन्छ। सबै सहकर्मीहरूले आज हजुरलाई सहाय पनि गर्नेछन्। आजको दिनमा हजुरले शनि महाराजलाई स्मरण गर्नु, ओम शनिचराय नमः 11 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। र आजको लाकी नम्बर हुन्छ हजुरको 2, पहेँलो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जाला राम्रो होला त भन्दा आज हजुरले कहीँ नेतृत्व लिनुपर्ने सम्म योग देखाइरहेको छ। आज हजुरको कर्म क्षेत्रमा क्षमता बढ्नेछ, लाभ पनि हुनेछ। आज हजुरलाई परिवारको सदस्यको साथमा आज हजुरले कुरा गर्दाखेरि राम्रो चालले कुरा गर्नुपर्छ, नम्रता हुनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। यस राशिका विद्यार्थीलाई आज हजुरले राम्रो ध्यान दिँदा मात्रै हजुरलाई आज पढाइमा राम्रो हुन्छ, सफल हुन्छ। नभए केही कुराले अलिकति समस्या पर्न सक्ला। आज हजुरको समय बर्बाद नगरिकन पढाइमा चाहिँ ध्यान दिनुभयो भने मात्रै सफलता पाइन्छ। आर्थिक स्थितिमा भने आज हजुरको राम्रो रहन्छ। ल पार्टनरको साथमा आज हजुरको कहीँबाट पनि भेट हुने योग देखाइरहेको छ, राम्रो लाग्छ। हजुरले कहीँ राम्रो ठाउँमा घुम्न जाने पनि योग देखाइरहेको छ। आज हजुरको शिक्षक टिचरहरूलाई हजुरले कोही बोलाएर केही सिक्ने योग देखाइराखेको छ, राम्रो लागिरहन्छ हजुरलाई। आजको दिनमा हजुरले शनि महाराजलाई स्मरण गरेर ओम शनिचराय नमः 11 पल्ट जपेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईँका कोही समस्या छन् भने पनि राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ।